असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। यस सत्संग मन्दाकिनी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार। यदि यहाँहरूले यो सत्संग मन्दाकिनी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैले सब्सक्राइब गरिदिनु होला र हामी यहाँबाट निरन्तर यहाँहरूलाई भौतिक, आध्यात्मिक, नैतिक, मानसिक यी सम्पूर्ण विषयहरूमा, सांस्कृतिक विषयहरूमा, आध्यात्मिक विषयहरूमा, विशेष गरेर दार्शनिक विषयहरूमा निरन्तर हामी प्रवचनहरू यहाँबाट प्रसारण गर्नेछौँ र हाम्रो त्यो भिडियोहरू यहाँहरूले निरन्तर रूपमा हेर्नका लागि कृपया नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। र यहाँहरूलाई आज म हाम्रो वेदले जो दिएका उत्तम ज्ञानहरू छन्, वेदले दिएका जो परम आदर्शमय जो शिक्षा छन्, त्यो शिक्षाको विषयमा म केही आफ्ना वक्तव्यहरू म राख्छु। यो संसारमा यो सम्पूर्ण सृष्टि जगतकै सर्वोच्च पदमा प्रतिष्ठित सर्वश्रेष्ठ सर्वोत्तम शरीर, सर्वोत्तम प्राणी भनेको मनुष्य शरीर हो। र यो मनुष्य शरीरलाई प्राप्त गरेर पनि यदि मनुष्यले सही कर्म गर्दैन भने, यदि सही बाटो यदि मनुष्यले अवलम्बन गर्दैन भनेदेखि त्यो मनुष्य निश्चय नै अभागी मनुष्य हो। त्यो मनुष्य हतभाग्य, भाग्य नभएको मनुष्य हो। त्यसले गर्दाखेरि हामीहरूले आफ्नो जीवनमा ज्यादै सावधानी अपनाउनु जरुरी छ। यदि सावधानी अपनाएनौँ भने, सही बाटो यदि हामीहरूले हिँडेनौँ भनेदेखि भोलि ज्यादै ठुलो पश्चाताप हामीहरूले भोग्नु पर्नेछ। यो कुरा हामीले भुल्नु हुँदैन, किनभने मनुष्य विवेकशील प्राणी हो। यदि मनुष्यले आफ्नो विवेकको सही ढङ्गले उपयोग गर्न जानेन भनेदेखि भोलि त्यही मनुष्यले गरेको कर्म, त्यही मनुष्यले को विचार, त्यही मनुष्यको भावना नै उसको दुःखको कारण बन्न पुग्छ, उसको सङ्कटको कारण बन्न पुग्छ, उसको विपत्तिको कारण बन्न पुग्छ। त्यही हुनाले हामीहरूले वेदादि शास्त्रले बताएका हाम्रा परम पूज्य ऋषि महर्षिहरूले देखाएको जो बाटो छ, त्यो बाटोको अनुसरण यदि गऱ्यौँ भनेदेखि कतैतिरबाट पनि आध्यात्मिक, आधिभौतिक, आधिदैविक कुनै पनि प्रकारको तापहरूले हामीलाई छुन सक्दैनन्, स्पर्श गर्न सक्दैनन्। हाम्रा ऋषि महर्षिहरूले त्यो दिव्य अवस्थामा पुर्याउनका लागि हामीलाई महान शास्त्रहरू दिएर जानुभएको छ र महान आचारको कला सिकाउनु भएको छ। मनुस्मृतिले बताएका छन्, हामीले कसैको पनि संस्कृतिको अनुकरण गर्नु पर्दैन, किनभने मनुस्मृति आजभन्दा हजारौँ वर्ष अगाडि मनु महाराजले लेख्नुभएको मनुस्मृतिले एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः भनेको यो भूमिमा जन्मेका मनुष्यहरू जो छन्, यो भूमिमा जन्मेका मनुष्यहरूबाट विश्वले बाँच्ने कला सिक्नु, स्वं स्वं चरित्रम, आफ्नो आफ्नो चरित्रलाई को शिक्षा लिनु सम्पूर्ण विश्वका मानव जातिले भनेर यसरी हाम्रो यो भूमिको, हाम्रो यहाँको आदर्श चरित्रको, हाम्रो यहाँको सदाचारको, हाम्रो यहाँको जीवन जिउने कलाको हाम्रो शास्त्रले यति उच्च स्थान दिएका छन्। सम्पूर्ण विश्वका मानिसहरूका लागि हाम्रो यो देशमा बस्नेवाला, हाम्रो यो आर्यावर्त क्षेत्रमा निवास गर्नेवाला मनुष्यहरू सबैका गुरु हुन्। त्यसैले अहिले हामी आफैले हाम्रो त्यो गौरवलाई भुलेका हुनाले, हाम्रो त्यो गौरवशाली इतिहासलाई हामीले बिर्सेका हुनाले आज हामी झन अँध्यारो र दुःखमय अशान्तिले युक्त यस्तो किसिमको भुमरीमा हामी पुगिरहेका छौँ दिनदिनै। त्यसैले हामीले आफ्नो संस्कृतिलाई, आफ्नो सदाचारलाई, आफ्नो मौलिक मार्गलाई कहिल्यै पनि भुल्न हुँदैन, भुल्न लायकका छैनन् हाम्रो संस्कृति। अब अहिले हामीहरूलाई सबै कुरा पश्चिमाहरूको मनपर्ने, एउटा जन्मदिन मनाउने प्रसङ्ग होस् उतैतिरको मनपर्ने, हाम्रो त्योभन्दा हजार गुणा उत्कृष्ट बनाउने किसिमको हाम्रो जन्मदिन मनाउने परम्परा छ। त्यो हामीलाई अन्ध परम्परा लाग्ने, त्यो हामीलाई झुटो लाग्ने, त्यसमा हाम्रो श्रद्धा नहुने, अनि मैनबत्ती निभाएर केक काटेर त्यसले हामीलाई के फाइदा गर्छ भयो? त्यो मैनबत्ती निभाउनुको अर्थ, त्यो मैनबत्ती निभाउनुको हाम्रो संस्कृतिसँग के सम्बन्ध, हाम्रो जीवनसँग त्यसले के सम्बन्ध राख्छ? मैनबत्ती निभाएर जन्मदिन मनाउनु भनेको अहिलेसम्मको मेरो जति पनि जीवन थियो, वर्षहरू थिए, त्यति चाहिँ सबै अँध्यारोमा बिते भन्ने यो अर्थलाई सङ्केत गर्छन्। त्यसैले हामी त दीप प्रज्वलन गरेर, अष्ट चिरञ्जीवीको पूजा गरेर, भगवानको स्तोत्र पाठ गरेर, आराधना गरेर, मन्दिर गएर हामी जन्मदिन मनाउँछौँ। हाम्रो आफ्नै मौलिक संस्कृति छ, हाम्रो आफ्नै पहिचान छ, हाम्रो आफ्नै किसिमको गौरव छ भने हामीले यसलाई कहिल्यै कदापि भुल्नु हुँदैन। हामीले यसलाई नै जोगाउनुपर्छ, सुरक्षित गराउनुपर्छ। अब यो संसारलाई एउटा समुज्ज्वल बाटो देखाउने काम कसले गर्छ भन्दा शिक्षाले गर्छ। अब शिक्षा नै यदि दूषित बन्यो भने, शिक्षा यदि सही भएनन् भने, शिक्षामा यदि संस्कार छैन भने, शिक्षामा यदि चरित्रको ज्ञान, चरित्र सम्बन्धी शिक्षा यदि त्यहाँ पढाइँदैन भनेदेखि अवश्य पनि त्यो शिक्षाले मनुष्यलाई कुनै पनि आध्यात्मिक नैतिक उन्नतिका लागि त्यसले भूमिका निर्वाह गर्दैन त्यस्तो शिक्षाले। त्यसैले शिक्षा कस्तो हुनुपर्छ भने जुन शिक्षाले चरित्रलाई पनि निर्माण गर्छन्, चरित्र निर्माण गर्ने र भौतिक वस्तुहरूलाई पनि भौतिक वस्तुहरूको पनि यथार्थ ज्ञान गराउने, इहलौकिक पारलौकिक सम्पूर्ण उन्नति जसले गराइदिन्छन् त्यो शिक्षा अत्यन्त आवश्यक छ, जुन संस्कृतबाट मात्रै सम्भव छ। र अहिले हामीले आफ्नो चरित्रमा लापरवाही गर्यौँ र यदि सत्सङ्ग गरेनौँ, सत्शास्त्रको अध्ययन गरेनौँ, मनन चिन्तन गरेनौँ भने भोलि घोर पश्चाताप, भारी पश्चाताप, भारी ग्लानि हुनेवाला छ, त्यो परिणाम आउनेवाला छ। त्यसैले पहिले नै सचेत बनेर यदि आफ्नो हृदयलाई बनाइएन भने, आफ्नो मनलाई बनाइएन भनेदेखि हाम्रो जीवन अवश्य पनि अन्धकारमय बन्नेछ। हामी आफ्नै कारणले, आफ्नै दुर्बुद्धिले, आफ्नै अज्ञानले, आफ्नै जडताले गर्दाखेरि, आफ्नै अज्ञताको कारणले गर्दाखेरि हाम्रो जीवन कष्टकर बन्नेछ। त्यसैले हाम्रा ऋषि महर्षिहरूले हामीलाई ज्यादै सुन्दर शिक्षा दिनुभएको छ। भद्रं कर्णेभिः शृणुयाम, यो कानले सधैँभरि शुभ कथाहरू श्रवण गर्न योग्य छन्। भगवान परम पावन पतित पावन भगवान रामचन्द्रका चरित्रहरू भद्रम यी परम कल्याण गर्नेवाला छन्। त्यसैले भगवानको नामको पछाडि कतै रामचन्द्र चन्द्र जोडिन्छ, कतै भद्र जोडिन्छ, रामभद्र भनेर जोडिन्छ। र भगवानका शुभ चरित्रहरू सम्पूर्ण कुमतिलाई हनन गर्नेवाला, सम्पूर्ण पापहरूको लाई अपनोदन गर्नेवाला यस्ता पवित्र भगवानका, रामका, कृष्णका, भगवान शङ्करजीका परम पावन चरित्रहरू श्रवण गर्नाले मनुष्यको दुष्चरित्र नष्ट हुन्छ। त्यसैले भद्रं कर्णेभिः शृणुयाम, आफ्नो कानले कहिल्यै पनि चरित्र विनाशक अश्लील दृश्यहरू हेर्ने, अश्लील दृश्यहरू सुन्ने, यस्तो किसिमको र अश्लील किसिमका गीतहरू, ग्राम्य गीतहरू श्रवण गर्नाले, ग्राम्य कथाहरूको श्रवण गर्नाले मनुष्यको बुद्धि दूषित हुन्छ। मनुष्यको बुद्धि दूषित भयो भनेदेखि उसको चरित्र दूषित हुन्छ। चरित्र दूषित भइसकेपछि त्यो मनुष्यले पारलौकिक उन्नति त स्वप्नमा पनि त्यसले प्राप्त गर्न सक्दैन, मोक्ष सुख त उसले स्वप्नमा पनि प्राप्त गर्न सक्दैन, त्यस्तो मनुष्यले भौतिक सुख पनि प्राप्त गर्न सक्दैन। त्यो मनुष्यले यो संसारमा रहेर पनि जो मनुष्यले सदाचारको पालना गर्दैन, जो मनुष्य 9 बजेसम्म शयन गर्छ, जो मनुष्य 8 बजेसम्म सुत्छ भने त्यो मनुष्यले कुनै पनि परलोकको उन्नति केही पनि त्यसले स्वप्नमा पनि प्राप्त गर्न सक्दैन। त्यसले जन्मको सुखमा यही भौतिक सुख पनि वास्तविक रूपले हासिल गर्न सक्दैन। त्यसैले मनुष्यले अत्यन्त सावधान भएर आफ्नो कानलाई, आफ्नो इन्द्रियहरूलाई नियन्त्रणमा राखेर शुभ प्रसङ्गहरूमा, शुभ प्रसङ्गमा, शुभ कथाहरूको श्रवणमा, शुभ चरित्रहरूको श्रवणमा राम्रो कल्याणकारी, हितकारी, मङ्गलमय भगवान हरिका, भगवान हरका चरित्रहरूको श्रवणमा लगाउनाले मनुष्यले कल्याणलाई प्राप्त गर्छ। हामीलाई वेदले यो किसिमको शिक्षा दिएका छन्, जुन शिक्षा कुनै पनि संसारका भौतिक शिक्षाले, भौतिक जगतका कुनै पनि टिचरले जुन शिक्षा दिन सक्दैनन्। त्यसैले हाम्रो केवल अर्थ र कामलाई मात्रै प्राथमिकता दिँदैनौँ, धर्म र मोक्ष पनि हाम्रो प्रधान उद्देश्य हो। धर्म र मोक्षका लागि नै मनुष्यको यो भूमिमा पदार्पण हुन्छ, यो भूमिमा मनुष्य जन्म लिएर आउँछन्। यो भूमि मोक्ष भूमि हो। यो सारा संसार भरिको भूमिहरूमध्येमा भगवानले यो भूमिलाई मोक्ष भूमिको रूपमा, उपासना भूमिको रूपमा, आराधना गर्ने भूमिको रूपमा र आत्मालाई जान्ने, आत्मालाई चिन्ने र पारलौकिक उन्नति, मोक्ष सुखलाई प्राप्त गर्ने भूमिको रूपमा, ज्ञान भूमिको रूपमा यो संसारको सृष्टि, यो हाम्रो जगत देशको राष्ट्रको सृष्टि गर्नुभएको यो देखिन्छ। त्यसैले अब हाम्रा वेदका मन्त्रले हामीलाई अर्को कस्तो शिक्षा दिएका छन्? मा गृधः कस्य स्विद्धनम भनेको कसैको पनि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम। कसैको पनि धनमा मनुष्यले लोभ नगर्नु, आफ्नो प्रारब्धवशात आफ्नो भाग्यले जे जति वस्तुहरू उसलाई प्राप्त हुन्छन् त्यसैमा सन्तुष्ट रहनाले योग सूत्रले बताएको छ, सन्तोषात् अनुत्तमं सुखम। सन्तोषबाट अनुत्तम भनेको उत्कृष्ट सुख प्राप्त हुन्छन्। सन्तुष्ट रहनेवाला मनुष्यले ज्यादै अनिर्वचनीय सुखलाई हासिल गर्छ, त्यस्तो किसिमको दिव्य अवस्थालाई प्राप्त गर्छ। मा गृधः कस्य स्विद्धनम, कसैको पनि धनमा उसले आकाङ्क्षा नराखोस्, लोभ नगरोस्, कसैको पनि ईर्ष्या नगरोस्। किनभने संसारमा सबैभन्दा दुखी मनुष्य त्यही हो जो अर्काको ईर्ष्या गर्छ। त्यो ईर्ष्यालु मनुष्यले काहीँ कतै पनि उसले शान्ति प्राप्त गर्न सक्दैन। त्यो ईर्ष्या गर्नेवाला मनुष्य जो छ त्यसले अरूको त केही पनि बिगार्न सक्दैन, केही पनि बिगार्दैन, केही बिग्रिँदैन, तर उसले आफ्नै सर्वस्व डुबाउँछ, आफ्नै सर्वस्व बिगार्छ। त्यसैले मा गृधः कस्य स्विद्धनम, यो शिक्षा न कुनै एउटा धर्मलाई लक्षित गरिएको छ, यो शिक्षा न कुनै एउटा सम्प्रदायलाई लक्षित गरिएको छ, यो शिक्षा सम्पूर्ण मानव जगतको हितमा छ, मानव जगतकै हित गर्नेवाला छ। त्यसका लागि हामीहरूले यस्तो किसिमको शिक्षा यो संसारलाई हामीले दिनुपर्छ। त्यो आशा संसारले हामीसँग राखेको छ। मा गृधः कस्य स्विद्धनम। अर्को वेदका यी मन्त्रहरू ज्यादै मनन गर्न योग्य छन्। मित्रस्य चक्षुषा समीक्षामहे, हामी सबैलाई मित्रको नजरबाट हेरौँ। मित्रस्य चक्षुषा समीक्षामहे, हामी मित्रको दृष्टिमा सबैलाई हेरौँ, कोही पनि हाम्रो शत्रु छैनन्। वसुधैव कुटुम्बकम, म भित्र जुन प्राण छ, जुन वायु छ, अर्को भित्र पनि त्यही प्राण छ, त्यो वायु त्यो हावा एउटै हो। म भित्र जुन पृथ्वीको अंश छ ऊभित्र पनि त्यही पृथ्वीको अंश हो, त्यसमा पनि बराबर छ। म भित्र जुन किसिमको अग्नि तत्त्व छ, जुन किसिमको अग्नि तत्त्व म भित्र छ, त्यही अर्को भित्र पनि त्यही नै छ। सारा मनुष्यभित्र त्यही एउटै अंश छ। त्यसैले यति धेरै हाम्रो पनि, मेरो पनि दुईटा आँखा छन्, उसका पनि दुईटा आँखा छन्, मेरा पनि दुईटा कान छन्, उसका पनि दुईटा कान छन्, मेरो पनि एउटा मुख छ, उसका पनि। यति धेरै कुरा हामीसँग मिल्छन्, यति धेरै कुरा को साम्य हुँदा हुँदै पनि हामी संसारमा कोही कसैलाई शत्रु ठान्छौँ, कसैलाई मित्र ठान्छौँ, वास्तवमा कोही शत्रु छैन, सबै मित्रै मित्र मात्रै। संसारमा हाम्रा सबै मित्र छन्, सबै हाम्रा परम हितैषी सखा छन्। यो नजरले हेर्ने यो कोटिको ज्ञान, यो कोटिको शिक्षा यो विश्वमा कसैले दिन्छ भनेदेखि वेदले दिन्छन्, अरू कसैले दिन सक्दैनन्। त्यसैले यसलाई पनि हामीले भुल्न हुँदैन। यो हाम्रो महान निधि हो। यो हामीलाई उठाउने, संसारमा चिनाउने सबभन्दा ठुलो हाम्रो हतियार हो, हाम्रो अस्त्र हो। मित्रस्य चक्षुषा समीक्षामहे, हामी सबैतिर मित्रको नजरले हेर्छौँ, सबैलाई हामी सखाको नजरले हेर्छौँ। कोही पनि वास्तवमा संसारमा शत्रु छैनन्। त्यसैगरी यो संसारका सबै मनुष्यहरू मोक्ष प्राप्त गर्न चाहन्छन्, जानेर होस् अथवा नजानेर होस्, सबैले मृत्युमाथि विजय प्राप्त गर्न चाहन्छन्। कसैलाई पनि मृत्यु स्वीकार्य छैन, मृत्युलाई स्वीकार गर्न कोही पनि तयार छैन। चाहे एउटा सुक बिष्ठामा रमण गर्नेवाला सुकर होस्, चाहे दिनको 10 लौरो खाएर घरमा बस्नेवाला कुत्ता होस्, चाहे कमिलो होस्, चाहे मनुष्य हुन्, कोही पनि मृत्यु चाहँदैनन्। यसबाट मनुष्यहरूको अथवा सम्पूर्ण प्राणी जगतको अमरताको इच्छा जो व्यक्त भएको देखिन्छ, त्यो इच्छालाई पूर्ण गराउँछन् वेदले। हामीलाई कालमाथि विजय प्राप्त गर्ने त्यस्तो आचार सिकाउँछन् वेदले, मृत्युमाथि विजय प्राप्त गर्ने त्यस्तो शिक्षा सिकाउँछन्, त्यो कला सिकाउँछन् वेदले। तम एव विदित्वा मृत्युम एति, त्यो ब्रह्म तत्त्वलाई जानेर, त्यो आत्मतत्त्वलाई, त्यो ईश्वर तत्त्वलाई जानेर मनुष्य यो मृत्युको फन्दाबाट सदाका लागि मुक्त हुन्छ र ऊ यो जीवन मुक्तको अवस्थामा जहाँ अशान्तिको प्रवेश छैन, जहाँ अज्ञताको प्रवेश छैन, जहाँ मृत्युको जहाँ पहुँच छैन, त्यस्तो किसिमको अनिर्वचनीय सुखमा उस मनुष्यहरूलाई पुर्याउनु, सम्पूर्ण प्राणीहरूलाई पुर्याउनु यो वेदको लक्ष्य हो। यो शिक्षा सम्पूर्ण विश्व ब्रह्माण्डभरि हामीले पुर्याउन योग्य छ। सम्पूर्ण विश्व ब्रह्माण्डलाई हामीले यो कुरा चिनाउन योग्य छ। ऋतस्य पथा प्रेत, यसरी मनुष्यले सत्यको बाटो हिँड। ऋतस्य पथा प्रेत, सत्यको बाटो नहिँड्नेवाला मनुष्यले तिनै लोकमा सुख प्राप्त गर्न सक्दैन। जो सत्य बोल्न जान्दैन, जो मधुर बोल्न जान्दैन, जो निरन्तर मिथ्या भाषणद्वारा व्यवहार सञ्चालन गर्छ भने त्यस्तो मनुष्यले कहिल्यै पनि उसले शान्ति प्राप्त गर्न सक्दैन। त्यो मनुष्यको इहलौकिक पारलौकिक कुनै पनि उन्नति स्वप्नमा पनि उसको हुन सक्दैन। त्यसैले मनुष्यले सधैँ सत्यको बाटोमा हिँड्न योग्य छ। ऋतस्य पथा प्रेत, यो हाम्रो वेदले हामीलाई दिएको शिक्षा। अब योभन्दा उच्च शिक्षा, योभन्दा महान शिक्षा संसारमा कसले दिन सक्छ? न अमेरिकाले दिन सक्छन्, न चाइनाले दिन सक्छन्, न जापानले दिन सक्छन्, न इङ्ल्यान्डले दिन सक्छन्, न फ्रान्सले दिन सक्छन्। त्यसैले यति धेरै ज्ञानको महासागर हामीसँग छ भने हामी किन दुखी बनिरहेका छौँ? आफूले आफूलाई चिन्न नसकेर, आफूले आफूलाई जान्न नसकेर। यदि घाँटीमा लगाएको हार यहाँ छ र थाहा पाउन सकेनौँ भनेदेखि बाहिर हामी भड्केर खोज्दै खोज्दै हिँड्छौँ। पछि जब हामीले हृदयमा, आफ्नो हृदयमा नै हार देख्छौँ तब प्रसन्नता मिल्छ। हामीसँग हृदयमा हार छ, त्यसलाई हामीले देख्न योग्य छ, त्यसलाई हामीले खोज्न योग्य छ र त्यसलाई हामीले विचार गर्न योग्य छ। हाम्रो यति महान संस्कृति तन्मे मनः शिव सङ्कल्पमस्तु, त्यस्तो किसिमको सब मेरो मन सधैँ कल्याणकारी होस्, सधैँ शुभ आचरण गर्नेवाला होस्, सधैँ शुभ सङ्कल्प गर्नेवाला होस्, सधैँ राम्रो अभिलाषा राख्नेवाला होस्। यस्तो किसिमको परम पावन सम्पूर्ण मानव जगतको हित गर्नेवाला यी हाम्रा वेदका मन्त्रहरू छन्। शुद्धा पूता भवत यज्ञासः, सधैँ शुद्ध, सधैँ पवित्र र परोपकारमय जीवन हाम्रो बनाउन योग्य हाम्रो जीवन त्यस्तो किसिमको होस् भनेर वेदले जुन अनुशासन गरेका छन्, वेदले हाम्रो जुन किसिमको कल्याणकारी मार्ग वेदले हाम्रो प्रशस्त गरेका छन्, देखाएका छन्, स्वस्ति पन्थाम अनुचरेम, त्यस्तो शुभ मार्गको कल्याणकारी मार्गको हामीले निरन्तर अवलम्बन गरेर हामी जीवनको त्यो चरम सुख, जीवनको त्यो चरम लक्ष्य, जीवन मुक्तिको अवस्थालाई प्राप्त गराउनु, अँध्यारोतिरबाट हामीलाई उज्यालोमा पुर्याउनु र मृत्युबाट अमृत मोक्षको अवस्थामा पुर्याउनु, यो हाम्रो वैदिक साहित्यको लक्ष्य हो। यो संसारको सुखको पनि उपलब्धि उपभोग गराउनु र यसबाट संसारको उपभोग सँगसँगै फेरि त्यो मृत्यु पश्चातको जीवनको पनि हामीलाई महसुस गराउनु र त्यहाँभन्दा पछाडि रहेको जीवनलाई पनि सुन्दर दिव्य बनाउनु, त्यहाँभन्दा पछाडि नित्य मनुष्यबाट पशुबाट मनुष्य, मनुष्यबाट देव, यो किसिमको विकास क्रमले निरन्तर मोक्षमा लगेर हामीहरूलाई प्रतिष्ठित गर्नु यो हाम्रो वेदको लक्ष्य हो। त्यसैले हामीले यी हाम्रा सत्य महान ज्ञानका भण्डार भएका यी शिक्षाहरू जो छन् यसलाई कसैले पनि नभुलौँ, यसको तिरस्कार नगरौँ, सबैले यसको मनन गरौँ, अनुशीलन गरौँ, निरन्तर यी शिक्षाहरूको हामीले व्यवहारमा आचरणमा उतारौँ भन्ने यिनै प्रसङ्गहरूका साथ फेरि फेरि पनि नयाँ नयाँ हाम्रा भिडियोहरू हेर्नका लागि यहाँहरूले अवश्य हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि अर्को अर्को भागमा हामी यहाँहरूलाई फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। आजलाई हरिओम तत्सत् श्री कृष्णार्पणमस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।